हेलो साथीहरू, नमस्ते। तपाईहरु सबैलाई स्वागत छ नुनसान्द्रा युट्युब च्यानलमा। अहिले चाहिँ देख्न सक्नुहुन्छ मेरो ड्रागन फ्रुट कौसीबारीको फुल्नु थाल्छ होला भनेको फुलेन अहिलेसम्म पनि। फुल्नु चाहिँ पर्ने हो, बेला चाहिँ भएको हो। सबैको फुलिराखेको देख्छु फोटोहरू, भिडियोहरू। मेरो चाहिँ ड्रागन फ्रुट फुलेन, किन होला? कहिले फुल्छ होला नि? कहाँ उतापट्टि एउटा चाहिँ फुलिरहेछ, एउटा दुईटा चाहिँ भन्नुहुँदै थियो, मैले चाहिँ देखेको छैन। सानो फुल्न खोज्दैछ अरे। मेरो कौसीबारीको ड्रागन फ्रुट चाहिँ यस्तो छ है साथीहरू। अब फुल्छ होला भनेको फुलेन। अब फुलेपछि तपाईँहरूलाई म यो फुलेको भिडियो देखाउँछु ल अलिक पछि। म चाहिँ यहाँ कौसीबारीमा तोरीको साग उखेल्न आएको। यहाँ चाहिँ अस्ति उखेलेर खाएँ साग, तपाईँले भिडियो पनि हेर्नुभयो होला, बङ्गुरको मासुसँग खाएँ। अहिले अनि अब चाहिँ यहाँको उखेल्नु छ मेरो, फुलिसकेछ। हिजो उखेल्नु भनेको ढिलो भयो। यहाँको अब तोरी साग उखेल्छु म। तोरी साग उखेल्नु छ। अब यो खाइसकेपछि नि फेरि यतापट्टि पनि खाने बेला हुँदैछ, तर यतापट्टि चाहिँ ठाउँ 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 उम्रेन। किराको औषधि, किरा मार्ने औषधि लगाइदिनु भएको रहेछ सागर सरले। किरा धेरै आएर भरे त्यो तोरीको बिउ पनि मरेछ। मेरो उहाँ चाहिँ बोडी पनि हुँदैछ। यहाँनिर भ्यान्डा नि मेरो फुल्दैछ, दुई बोट रोपेको छु। मेरो जिम्बु यहाँ पनि छ, यो चाहिँ खाने बेला भयो। टमाटर नि फुल्दैछ। म चाहिँ अब यहाँको सब्जी उखेल्छु है त साथीहरू। यो दुईटामा छ, अनि यहाँनिर एउटामा, तिनटामा। मेरो धनियाँ चाहिँ यस्तो भयो, के भएको होला यो धनियाँ? जस घरमा खानु चाहिँ हुन्छ हुनु चाहिँ। ल है त साथीहरू, म चाहिँ कौसीबारीको साग उखेल्दैछु ल। उखेलेर केलाएर टक्क भुटेर खानुपर्छ है। राम्रो छ साथीहरू, फुल्नु चाहिँ अलिकति फुलेछ, तर अर्ग्यानिकको फुले पनि केही छैन। र यहाँनिर राख्छु, मैले यति उखेलिसकेँ। एक्लै भएपछि भिडियो खिच्नु पनि अप्ठ्यारो हुने रहेछ हौ साथीहरू। यहाँ चाहिँ मेरो जरिङ्गाको पनि उम्रेछ, यसलाई छोडिदिन्छु। कौसी खेती गऱ्यो भने चाहिँ अफ सिजनको तरकारीहरू पनि खान सकिन्छ है साथीहरू, आफ्नोमा बेला बेलामा। अब चैत वैशाखमा सागहरू मिठो, चैत वैशाखमा सागहरू बाहिर बजारमा पाउँदैन, पाए पनि राम्रो हुँदैन। आफ्नो कौसी बारीमा चाहिँ टक्क लायो, के खानु मनपर्छ लायो, अनि उखेल्यो खायो। अब म यता चाहिँ फापरको साग छर्छु होला। अब टक्क फापरको साग छर्ने, अनि चाइनिज पक्चै साग पनि रोप्नुपर्ने छ बिउ राखेर, त्यो पनि अहिले पनि हुन्छ पक्चै साग चाहिँ। रायो साग चाहिँ अहिले हुनु गाह्रै छ, पक्चै साग चाहिँ हुन्छ। मैले त पोहोर त रोपेको थिएँ, यसपालि चाहिँ रोपेको छैन। अब बिउ छरेर उमारेर पक्चे साग पनि रोप्नुपर्ने छ। चाइनिज साग भन्छ, पक्चे रहेछ त्यसको नाम चाहिँ। र साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। साथीहरू, भिडियो नहेरे पनि सब्सक्राइब चाहिँ गरिदिनु होला है। ल, मैले चाहिँ साग पनि उखेलिसकेँ। मेरो साग चाहिँ यति भयो। अब म लगेर केलाउने, अनि केलाएर धोएर पकाएर खाने हो साथीहरू। आफ्नो कौसीबारीमा चाहिँ सब्जीहरू छ भने जतिखेर चाहियो त्यतिखेर टक्क टिप्नु आयो अनि लग्यो, फ्रेस फ्रेस अनि पकाएर खायो, राम्रो हुन्छ साथीहरू। ल है त साथीहरू, ल see you next video, bye bye.